यथोचित रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। अबको पालो क्यारिकेचर।
हेलो हेलो हेलो, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू। मेरो नाम हिमेश तिमसिना, मेरो घर बेलबारी 8 चाँदनी चोक। म आज तपाईँहरूलाई मेरो एउटा प्रस्तुति देखाउन गइरहेको छु जुन क्यारिकेचर सम्बन्धित छ। तपाईँहरूले हेरेर हाँसेर साथ दिनुहोला है। अब सुरुमा चाहिँ म हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीबाटै स्टार्ट गर्छु।
होइन, केपी ओली केपी ओली भन्छन्, केपी ओलीले आफ्नो प्रस्तुति देखाउनु छैन। के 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 कुरा भन्छन्, सेरबाहादुर देउवाको पक्षमा मात्र लाग्छन्। होइन, के पारा हो सेरबाहादुरजी?
अब सेरबाहादुरजी आउनुहुन्छ।
अब चाहिँ नि के भन्नुहुन्छ भने सेरबाहादुर देउवा भनेको 2007 सालदेखिको काङ्ग्रेस पार्टी हो। तपाईँ के भन्नुहुन्छ? यस्तो कुरा गरेर नै हुन्छ कतै कन्सर्टमा आउने, गीत भिडियो हेर्ने, बस्ने।
अब त्यस्तै म हाम्रो अहिले निकै नै चर्चित टिम सकिगोनी, तपाईँहरूले सुनिराख्नु भएको छ होला, हेर्दै पनि हुनुहुन्छ होला। अब म सकिगोनीको टिम सुरुमा अर्जुन घिमिरे जुन पाँडेजी, उहाँबाट स्टार्ट गर्न चाहन्छु। हजुरहरूले हेरिदिनु होला।
क्वाटै बढी लै लै भित्ती होइन के पारा हो यो तेरो, यता जाएको छ डुलेको छ।
अब जिग्री आउँछ।
आफै पाँडे सोल्टी के ल्याङदिरा भने क्या, सोल मारी जाने डोबका हान्ने सकिगयो नि।
अब त्यस्तै आउँछ, एकदमै एकदमै आउँछ जिग्रीसँग।
होइन के पारा हो यो जिग्री बोरो जिग्री बोरो बोरो भनेका छन्, रक्षालाई उडाउने कोसिस गरेको छ। होइन के पारा हो यो एकदमसँगले।
अब त्यस्तै आउँछ खड्काजी।
यो कन्सर्टमा पनि अप्सराहरू त कति धेरै आउनुभएको हो। अप्सराहरू, मेरो त अप्सरालाई देखेर त मनै खुसी भयो।
अब मुस्कान बासा।
यो खड्काजीले पनि हँसाएरै ल्यायो भनेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
अब त्यस्तै तपाईँहरूले हेर्दै हुनुहुन्छ सकिगनीको जयन्ती र पाँडेलाई ल्याउन चाहन्छु। ल
काका, ए काका, मारी चामलको भात नखाएको पनि 3 दिन भइसक्यो, भोकले मरिन्छ कि क्या हो काका?
अब पाँडेले के भन्छ होला थाहा छ तपाईँहरूलाई?
क्वाचै बढी लै लै, तँलाई चामलको भात चाहियो होइन, ला 100 रुपियाँ जा आलु किनेर खा।
यी आलु पाँडे काका जस्तो आफू त्यस्तै कुरा गर्छन्। अब तपाईँले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ क्यारिकेचरहरू कस्तो लाग्दैछ प्लिज। अब तपाईँहरूले म अहिले एउटा सिरियल पनि खेल्दैछु, अलिकति हुन्छ नि, बोलाउँदा नि नबोल्ने, हेर्दा नि नहेर्ने, के साह्रो भक्की हो ठुले, आँखा तरी बोल्ने सन्केर हिँड्ने, कस्तो हो तिम्रो बोली, हाम्रो त मनै पनि रुन्छ नि रुन्छ नि, के साह्रो भकी हो अलिकति हुन्छ नि। युट्युबमा अलिकति हुन्छ नि भनेर सर्च हान्नु, कमेडी सिरियल हो। हाम्रो यही स्थानीय कलाकार प्रेम गुरुङ, हिमेश तिमसिना मै हो, हामीले मिलेर गर्दैछौँ अहिले सम्पूर्ण टिमहरूले। अब त्यसमा चाहिँ मेरो बुढोको रोल छ, अब बच्चै छु बुढो बनाइदिएको छ है। त्यसमा चाहिँ कस्तो छ भने,
होइन कन्सर्टमा त आइएछ, खोइ ताली बजाउने मान्छेहरू पनि कोही पो देखिन त, गाह्रो पो भयो त हौ मलाई त।
त्यस्तै धन्यवाद तपाईँहरू, धन्यवाद।